त्यसैले त जसले जुन पार्टीले भ्रष्टाचार गरेर कालो हातमा रगत खानु छ र हो भनेर मानेको छ र हामीले जुन प्रतिबद्धता व्यक्त गरेको छौँ, त्यो आज सदनमा भएको बेला यस प्रकारका भ्रष्टाचारका काण्डहरू बाहिर आउनु, यसमा भण्डाफोर गर्न पाउनु र यसको भोलि कोही पनि र यसबाट कोही दोषीहरू नउठोस् भनेर दबाब सिर्जना गर्ने कर्तव्य जस्तो छ राप्रपाको। भ्रष्टाचारको विरोध गरेर उभिने नैतिक र व्यावहारिक तागत राप्रपासँग मात्रै छ। त्यसकारण राप्रपाले कसिएर यसको विरोध गर्नुपर्छ, खबरदारी गरिराख्नुपर्छ र राप्रपा खबरदारी गरिरहेको छ।
संसदमा तपाईँहरूको आवाज सुनिएन भने के हुन्छ?
नसुनिने भन्ने प्रश्नै छैन। संसद अवरुद्ध गरिसक्यौँ, संसदमा हामी गऱ्यौँ र हामी निरन्तर रूपमा यो विषय उठाइरहेको छौँ।
केही छ?
अहिले यो प्रकरणमा हाई प्रोफाइलवाला जति जोडिएका छन्, अब योभन्दा माथि पनि जान्छ या त्यतिमै यथावत रहन्छ?
यो त अनुसन्धानले बताउने कुरा हो, अनुमान गरेर कसैको चाहिँ मानमर्दन गर्नु उचित छैन। तर के हो भन्दाखेरि यो भ्रष्टाचारमा ठुला दलहरूको जुन प्रकारको संलग्नता देखिन्छ, फरक फरक दलहरूको जुन संलग्नता देखिन्छ, अब यसबाट चाहिँ के अनुमान गर्न सकिन्छ भने राप्रपाले विगतदेखि नै भन्दै आएको कि यो ठुला राजनीतिक भ्रष्टाचारहरूमा अथवा सबैजसो भ्रष्टाचारहरूमा सबैजस्तो ठुला र पुराना राजनीतिक दलहरू संलग्न छन् भनेर हामीले भन्यौँ, त्यो चाहिँ प्रमाणित भएको छ।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारतमा हुनुहुन्छ नि, यो भ्रमणको रहस्य चाहिँ के हो? यसले के सन्देश दिन खोजिरहेको होइन तपाईँहरू एउटा समर्थक पार्टीको हिसाबले?
त्यो त उहाँलाई सोध्नुपर्छ, किनभने मलाई के लाग्छ भने होइन, म उहाँलाई सोध्नुपर्छ। उहाँले भ्रमण गर्नु, भेटघाट गर्नुलाई अन्यथा लिनुपर्ने केही कुरा छैन। अब त्यसमा अरू कुराहरू छन् भने फेरि उहाँबाटै थाहा हुनेछ। हवस्, यति गरौँ।
अस्ति हिजो छाडी अस्ति मात्रै टोपबहादुर रायमाझी जुन दिन पक्राउ पर्नुभयो त्यो दिन जाँदाखेरि उहाँ हाँस्दै हाँस्दै जानुभयो, यसको मतलब के हुन सक्छ?
अब यसमा त के टिप्पणी गर्ने र अब योभन्दा चाहिँ लाजमर्दो विषय के हुन्छ कि अब भ्रष्टाचारमा पक्राउ पर्नु पनि सामान्य जस्तो मानिसलाई चाहिँ लाग्न थाल्यो होइन, भ्रष्टाचार सामान्य जस्तो हुन थाल्यो। यो भ्रष्टाचार मात्रै होइन, नागरिकलाई बेचेर कमाउने उद्देश्य राख्नेसम्म कुरालाई सामान्य रूपमा लिने, हाँसेर उडाइदिने। अब यसमा के टिप्पणी गर्नु र, यो त दुनियाँले देखेको छ। मेरो थप कुनै टिप्पणी छैन यसमा है। हस् हस्।
कुनै पनि टिप्पणी छैन। हस्, धन्यवाद।
नेताहरूको यसमा हाम्रो सोचाइ भिन्न छ। त्यसै हुनाले भ्रष्टाचारको बारेमा हामी शून्य सहनशीलता नै अपनाउँछौँ, यसमा कुनै सम्झौता हुन सक्दैन।
जसरी तपाईँहरूले अब यो आन्दोलनको घोषणा गर्नुभयो, राज्य पनि तपाईँहरूको आन्दोलनलाई समर्थन गर्ने पक्षमै छ, किनकि अहिले राज्यले नै सपोर्ट मागिरहेछ। तपाईँहरूको चाहिँ सपोर्ट रहन्छ कि रहँदैन? जसरी सबै दलको साथ चाहियो भनेर प्रचण्डले भनिरहनु,
अनि सबै दलको साथ चाहियो भनेदेखि दिनदिनै झगडा गर्ने नेताहरू अहिले भेटिया भेटी किन गरे त? किन गरे? त्यो बचाउन नगरेको भए किन गरेको? एक। दोस्रो कुरा, 33 किलो सुनकाण्ड कहाँ गयो? ओम्नी काण्ड कहाँ गयो? व्हाइट बडी काण्ड कहाँ गयो? त्यसपछि बालुवाटार जग्गा काण्ड कहाँ गयो? महराको टिप काण्ड कहाँ गयो? अब कतिवटा काण्डको नाम लिँदै जाउँ। ओहो, त्यस्तो भ्रष्टाचार विरोधी सोच भए, आदर्श सोच अनायास प्रचण्डजीमा र नारायण काजीमा पलाएको भए यस्ता अरू काण्डको पनि त फाइल खोल्न थाले हुन्छ नि त। त्यसै हुनाले मैले भनेको भुटानी शरणार्थी काण्ड संयुक्त राज्य अमेरिकासँग पनि जोडिएको विषय हो। संयुक्त राज्य अमेरिकामै पनि पहिल्यै एफबिआईले यसको बारेमा छानबिन गरेको रिपोर्ट तपाईँहरूले गुगल गर्नुभयो भने न्युयोर्क टाइम्स लगायतका पत्रपत्रिकामा पाउनुहुन्छ। यसमा मेरो अनुमान के हो भने त्यो दबाब पनि परेको छ, त्यस हुनाले यो फाइल खोल्न बाध्य भयो। नत्र शेरबहादुर देउवाको दाहिने हात पक्राउ पर्ने, जहाँ शेरबहादुर देउवाकै सरकार छ होइन, सम्भावना हुन्थ्यो त्यो। अनि अहिले प्रतिपक्षी एमालेको कत्रो सहयोग चाहिएको छ सरकारलाई, संवैधानिक परिषददेखि लिएर सारा ठाउँमा सहयोग चाहिएको छ। त्यस्तो बेलामा एमालेकै ठुलो नेता पक्राउ गर्ने त्यो सम्भव हुने कुरा हो? यो त बुझ्नुपर्छ नि। यदि होइन साँच्चीकै त्यो भ्रष्टाचार विरोधी चेतनाको पालुवा पलाएको हो भने अब अरू काण्डको पनि उहाँहरूले फाइल खोलौँ, उहाँहरूलाई नमन गरिन्छ, उहाँहरूलाई सलाम गरिन्छ।
त्यो त गृहमन्त्रीले भनिसक्नुभयो, हामीलाई काम गर्न दिन पर्यो, हामी तयारी छौँ, सबै इभन आफ्नै फाइल पनि खोल्न तयार छौँ भनिसक्नु।
अनि उसले क्यान्टोनमेन्टको
क्यान्टोनमेन्टै खोल्ने कुरा गरिसक्नुभयो,
आफ्नै प्रधानमन्त्री विरुद्ध खोल्ने रे, खोल्ने, ओहो त्यो त दबाब भइसक्यो, खोल्ने नै भन्नुभएको छ।
भएकै बेला खोल्ने रे, दबाब भइसक्यो अरे पार्टीलाई।
अब त्यसरी खोलिदिनु भयो भने त हेर्नुहोस्, अब सरकार पनि त परिवर्तन हुन्छ होला नि होइन? त्यसरी खोल्यो भने हुँदैन। अनि फेरि उहाँ त गृहमन्त्री रहनुहुन्न नि त, फेरि रहनुहुन्छ।
होइन, उहाँले प्रचण्ड विरुद्धको फाइल खोल्नुभयो भने सरकार सङ्कटमा पर्छ, सरकार सङ्कटमा पर्यो भने उहाँ गृहमन्त्री रहनुहुन्न, अनि के गर्नुहुन्छ?
तपाईँहरूले ढिलो चाँडो यो देश चाहिँ हाम्रो एजेन्डामा आउँछ, नेपालको राज संस्था नल्याइकन यो देशको मात्रै होइन, यो क्षेत्रकै, विशेष गरी साउथ एसिया क्षेत्रकै चाहिँ समस्या हुन्छ भनिरहँदाखेरि एमालेका नेताले यो दबाबमूलक कूटनीति हो, प्रधानमन्त्रीलाई नबोलाएर पूर्व राजालाई बोलाएर भारतले चाहिँ दबाबमूलक कूटनीति गर्न खोजिरहेछ भनिरहँदा भारतको इन्ट्रेस्टमा प्रयोग मात्रै हुन खोजेछन् राजा भनेर पनि आकलन गरियो भने त्यसमा कति सत्यता हुन्छ?
यस्तो हो, तपाईँको हेर्नुहोस्, अब नेपालमा राज संस्थाको पुनर्स्थापना भने मैले अघि भने जस्तो यो नेपालको दीर्घकालीन शान्ति स्थिरता र हितको मात्रै विषय रहेन, अब यो क्षेत्रकै दीर्घकालीन शान्ति स्थिरता र हितको विषय रह्यो। त्यसो हुनाले स्वाभाविक रूपमा नेपालको राज संस्थाको पुनर्स्थापनामा छिमेकी देशहरू लगायत विश्वका अरू शक्तिशाली देशहरूको चासो हुन जान्छ नै, त्यो चासो हुन्छ। तर अब अग्रगमनको त्यो जरा किन यति छिटो हल्लिन लागेको भने राजा लखनऊ गए पनि हल्लिन्छ, राजा इटहरी गए नि हल्लिन्छ, राजा अब धनगढी जाँदा नि हल्लिन्छ, अघि राजा बाहिर निस्क्यो कि हल्लिन्छ। किन डराएको? त्यो त्यस्तै डर लाग्यो हो भने आज माओवादी नेताहरूले नै गएर ज्ञापन पत्र दिए। एकचोटि पार्टीको व्हिप नलाइकन, फेरि जनमत सङ्ग्रह भनेको पार्टीको व्हिप नलाइकन गर्ने विषय हो। पार्टीको व्हिप जेमा लगाएर गरिन्छ त्यो त आवधिक निर्वाचन हुन्छ। जनमत सङ्ग्रह गर्दाखेरि चाहिँ पार्टीकै प्रमुख नेताहरू पनि एउटा र अर्को पक्षमा भोट हाल्न सक्छ। यदि पार्टीको व्हिप उहाँहरूलाई त्यस्तो डरै छैन भने पार्टीको व्हिप नलाइकन जनमत सङ्ग्रह गर्नु भइहाल्यो कि। त्यस कारणले गर्दाखेरि उहाँहरू तर्सेको हो। र जहाँसम्म भारतको चासोको विषय छ, भारतको लगायत अरू देशहरूको राज संस्थाको पुनर्स्थापना हुने विषयमा सधैँ चासो रहन्छ।
अब हामी कसरी पत्याउने त फेरि हिजो भारतले फालेको राज संस्था आज फेरि भारतले फिर्ता बोलाउँछ भनेर भन्छ।
जस्तो नि नेपाली यसैमा मैले जोडिहालेँ, जस्तो यहाँले भन्नुभयो धेरै जसोको शङ्का पनि के छ भने भारतले ल्याइदिए राजा ल्याउने, नभए नल्याउने भन्ने खालको छ। यदि राजा चाहिन्थ्यो भने त नेपाली जनता सडकमा आएर राजा ल्याउँथ्यो होला नि त। भारतको चासो भएपछि राजा आउने, नभए नआउने भयो।
यस्तो छ, तपाईँको जस्तो 62-63मा पनि विदेशीहरूको भूमिका नभएको होइन, होइन? कमजोर देश र भूराजनीतिक रूपमा संवेदनशील देशमा जहिले पनि विदेशीहरूको भूमिका हुन्छ। तर त्यो भूमिकालाई कति न्यूनीकरण गर्ने र कति कूटनीतिक ढङ्गबाट ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। त्यसो हुनाले तपाईँले अर्को देशलाई गाली गरेर उम्किन पाइँदैन। हामी पनि भारत चीन जस्तो शक्तिशाली भइदिए भए हाम्रो राष्ट्रिय स्वार्थको लागि केही न केही म्यानिपुलेसनहरू छिमेकमा गर्नु खोज्थ्यो होला। त्यसो हुनाले यो अरूलाई दोष दिने विषय होइन, आफ्नो सम्मान आफू कायम गर्ने विषय हो। तर सँगसँगै विशाल तपाईँको छिमेकीहरू भएको ठाउँमा तपाईँले विशाल चट्टानमा गएर टाउको फोर्नु जोड्नु भयो भने आफ्नै टाउको फुट्छ, चट्टान फुट्दैन। यहाँ बसेर हामी सुरुङ युद्ध गर्छु भनेर भाषण दिएर काम छैन। त्यो अब छिमेकीलाई पनि सम्मान गर्दै आफ्नो पनि सम्मान कायम गरेर राख्दै डिल गर्नुपर्छ। त्यसो हुनाले राज संस्था ल्याउने त्यति बेला पनि भन्नुहोस् न, 62-63 सालमा गिरिजाप्रसाद कोइराला प्रचण्डको राष्ट्रपति, तपाईँका दाइ चाहिँ देशको प्रथम जननिर्वाचित प्रधानमन्त्री, तपाईँ चाहिँ पहिलो राष्ट्रपति भनेर त्यो खुवाउन खोजेको ललिपपप्रति गिरिजाप्रसाद कोइराला आकृष्ट नभइदिए भए गणतन्त्र आउँथ्यो र विदेशीले दबाब दिँदैमा आउँदैन थियो नि। त्यो त अन्ततो गत्वा फसेको त हाम्रै नेताहरू हुन् नि। त्यसो हुनाले फेरि पनि विदेशीहरूको चासो रहन्छ, चिन्ता रहन्छ, तर राज संस्था ल्याउने भनेको नेपालीहरूले नै हो। हस्, धेरै धेरै धन्यवाद।